शारीरिक अब शोषणको कुराहरू चाहिँ आउँदो रहेछ। निसम हिम बन्ने ते चाङाङ हो थिरक सिरक के देखिए के वा ज्याजो के अङ्ग हिम लेनमा पेका। मायाको प्रलोभनहरू त आउँछ, तर यस्तो हुन्छ नि अब आर्थिक अब शारीरिक होइन, त्यस्तोसम्म चाहिँ आएको छैन। मायाको प्रलोभनहरू त फिल्मी लाइन हो, त्यो आउँदो रहेछ क्या थोर बहुत चाहिँ,
भनेपछि शारीरिक सम्पर्कको कुराहरू तपाईँलाई आएन।
त्यस्तो चाहिँ आएको छैन।
भनेपछि तपाईँले भोलिको दिनमा फेरि मेरो करियरमा यो कुरा निकाल्यो भने अप्ठ्यारो पर्छ कि भन्ने पनि होइन
नै पर्दैन, जुन बेला त्यस्तो कुरा आयो भने म प्रश्न राख्न सक्छु।
हो।
हजुर
नुमाजी, ठ्याक्कै यो शारीरिक कुराहरू एउटा डाइरेक्टरले राखेको त धेरै छन्, अझै पनि छोरी चेलीहरू कतिपय चाहिँ आफ्नो ज्यान चाहिँ कसैलाई सुम्पिएर कसैलाई दिएर पनि ऊ कलाकारको चाहिँ एउटा अगाडि एउटा खुड्किलोहरू पार गरिरहेका छन्। तपाईँलाई के लाग्छ? सबै त नभनौँ, तर कतिपय चाहिँ त्यस्तो भइरहेको कुरा नेपालमा छ। ठोक्काइदिएर त सबैलाई नभनौँ।
हजुर। म्याक्सिमम् पहिलो कुरा चाहिँ अघि भन्नुभयो नि हजुरले, मायाको प्रलोभन देखाउने अनि माया जालमा फसाउने अनि बिस्तार बिस्तार चाहिँ अब त्यो आर्थिकको कुरा भन्ने चाहिँ जहाँसम्म अहिलेको ठुल्ठुला कलाकारहरूले होइन, अब आदि इत्यादि खेल्नेहरूले चाहिँ त्यो कुरा गरिरहँदाखेरि हजुरले सही क्वेसन गरिराख्नु भएको छ। मायाको कुरासम्म त चल्छ, चलेकै हो, चलिरहेछ।
तपाईँसँग पनि चलेकै हो, तपाईँसँग पनि चल्यो।
हजुर हजुर हजुर। अब हामी यस्तो अब मायाको कुरा नगरिदिनुहोस् भन्ने कुरा हामी म त अब थुप्रै विधाको मान्छे परेको कारणले, व्यक्ति परेको कारणले उहाँहरूले चाहिँ होइन होइन भन्दै आइराखेको चाहिँ छु।
भनेपछि मायाको कुरा चल्यो, अगाडि बढेन बा कतै बढ्यो कि लुकी छिपी
हजुर, बढेको छैन, पछि बढ्यो भने त्यतिखेरै भनौँला न।
हो? भनेपछि अहिले नुमाजीले ढाँट्नु भएको होइन।
होइन। हजुर
ठ्याक्कै यति बेला कलाकारहरूलाई विभिन्न समयमा चाहिँ एउटा चाहिँ फिल्मी क्षेत्रमा अफरहरू आउने गर्छन्, त्यही कुराहरूले पनि अफरहरूलाई चाहिँ उसले नपाउने पनि हुन्छन् होइन?
हजुर। हजुर।
त्यस्तो पनि हुन्छ नि। तपाईँलाई त्यस्तो कहिले भयो? नुमाजीलाई त्यसो भने अफर आएन, नुमाजीले चाहिँ कसैलाई राख्नुभयो कि अफर? तपाईँलाई नआएपछि त तपाईँले पनि त राखेको हुनसक्छ पक्कै।
एक दुईजनाले चाहिँ यस्तो अरे भनेर स्वयं व्यक्तिबाट होइन अरूबाट चाहिँ सुनाएको थियो। अनि उहाँलाई चाहिँ अनि यस्तो यस्तो कुरा सुन्छु त के हो दाइ यस्तो भन्दाखेरि, फल्नाले त्यसो भन्दै थियो, नुमाले रिजेक्ट हान्छ भनेर चाहिँ यो चाहिँ मैले चाहिँ तिमीलाई फिल्म नखेलाएको जस्तो कुरा चाहिँ आएको थियो।
हो है।
हजुर
ठ्याक्कै नुमाजी, अहिले तपाईँले हाफ दर्जन जति तपाईँले त्योभन्दा बढी फिल्म खेल्नुभयो, ठ्याक्कै फटाफट भन्नुपर्दा तपाईँले पहिलो कुन खेल्नुभयो र अहिले अन्तिममा चाहिँ कुन खेलेर तपाईँ अहिले बसिरहनु भएको छ?
हजुर। पहिलो मेरो माघाँसमा मेम्जी टाढाको माया, अब अहिले चाहिँ खोक्पा मुभी खेलिरहेछु। त्यसको बिचमा चाहिँ बाध्यता भन्ने चाहिँ लिम्बू सर्ट मुभी होइन, त्यो चाहिँ नेपाली सर्ट मुभी हो। अनि ठुलो पर्दामा भन्दा चाहिँ हाङनन्द, हजुर, त्यो हङकङतिर पनि रिलिज भइसकेको छ।
हाङनन्द।
अनि त्यसमा चाहिँ म मेन रोल नभए पनि त्यहाँ चाहिँ मेरो भूमिकाहरू, मेरो जिम्मेवारीहरू चाहिँ पुरै छ। हजुर,
अहिले भनेपछि नुमाजी म्यारिड हो कि अनम्यारिड हो?
म म्यारिड हो।
म्यारिड हो।
हजुर, हस्बेन्ड माथि गाउँमा।
हस्बेन्ड कहाँ हुनुहुन्छ तपाईँको? यस्तो फिल्म खेल्ने मान्छेहरूलाई धेरै केटाहरूले मन पराउँछन्, अफरहरू आउँछन्, श्रीमानसँग पनि कोही बेला चाहिँ फोनमा बोल्नु नपाउँदा यो कामले पनि हाम्रो सोचाइ त त्यस्तो हुँदैन, त्यही पनि त्यस्तो खालको वातावरणहरू चाहिँ क्रिएट एउटा हुन्छ, निस्किन्छ भन्छन्, के हो?
डेफिनेटली त्यस्तो त अब श्रीमान श्रीमती नेपालमै बसेर पनि हामी भर्खर सर्ट मुभी खेल्नेले त त्यस्तो हुन्छ, टाइम दिनु चाहिँ सकिँदैन। हजुर,
भनेपछि अहिले तपाईँ श्रीमानसँगै हुनुहुन्छ अथवा एक्लै बस्नु भएको
म अहिले एक्लै छु,
छ? किन एक्लै बस्नु?
एक्लै नानीहरूलाई पढाउँदै होइन। मेरो पहिला स्कुलतिर जब थियो, अहिले प्लस पार्लर छ। अब अघि नै तपाईँ हजुरले भन्नुभयो होइन, गेमतिर यताउता सामाजिक काममै म व्यस्त भएको कारणले।
किन मैले सोधिरहेँ भने प्राय श्रीमान श्रीमती कलाकारको श्रीमान श्रीमतीको त्यति टाढा टाढा नै बसाइ हुन्छ।
हजुर।
कति त टाढा बसोबास हुँदाहुँदै उहाँहरूको जीवनको पनि डिभोर्सको कुराहरू पनि आइरहेको हुन्छ। तपाईँहरूको त्यस्तो छैन होला होइन?
एक्ज्याक्ट त्यो भन्नुपर्दाखेरि त्यस्तो अब
तपाईँहरूको त त्यस्तो छैन।
त्यस्तो सपोर्ट गरिरहनु भएको छ, त्यस्तो भयो भने बाबा भोलिको फ्युचरको कुरा थाहा हुँदैन।
भनेपछि नुमाजी एउटा कलाकार, धेरैवटा चाहिँ कल्चर फिल्ममा अभिनय सानो पर्दा ठुलो पर्दामा गरिसक्नु भएको छ।
हजुर हजुर
भलिबल रेफ्री पनि तपाईँले कति ठाउँमा त्यो भलिबल खेलाउँदै गर्दा तपाईँ आफै त खेलाडी भएरै तपाईँ रेफ्री हुनुभयो, कहाँ कहाँ गर्नुभयो
हजुर। सोलुखुम्बु, काठमाडौँ, अनि निकै अगाडि खेलेँ। कहाँ माथि यो धनकुटा, तेह्रथुम, ताप्लेजुङ, मैले त वार्ड स्तरदेखि क्षेत्रसम्म खेलेको। त्यही भएर कलाकारिता भन्दा पनि भलिबलमा अगाडि फोकस थियो, अहिले चाहिँ कलाकारतिरै मन छ भनौँ न।
अहिले चाहिँ?
हजुर
अब बाँकी दिनमा फिल्म त खेलिहाल्नुभयो, अब आफैले निर्माण गर्ने सोचहरू पनि कति होला?
हजुर।
अहिले नेपालमा भर्खरै केकी फिल्म्स प्रणालीले एउटा केकीको राम्रो अभिनयबाट बोक्सीको घर चाहिँ अहिले 3 करोड नेपाली माझ पुगेको छ, केकीले चाहिँ मन जित्न सफल। तपाईँको चाहिँ छैन, अब खेल्दै हुनुहुन्छ, कुनै दिन म निर्माण पनि गर्छु है भन्ने चाहिँ कुनै तपाईँको सोच विचारहरू छैन?
I hope मेरो चाहना इच्छा त छ, अब पछि भविष्यले नै बताउँछ।
ठिक छ नुमाजी, तपाईँले बनाउनु भयो भने हामीलाई पनि समेट्नु होला, हाम्रो पनि इच्छा चाहिँ रहेको छ।
हुन्छ, welcome तपाईँहरूलाई पनि म गर्छु।
जस्तो कि तपाईँको नुमाजी टिनेजबाटै यो एउटा गेममा खेममा पनि तपाईँ अगाडि बढ्नुभयो होइन, फिल्मी क्षेत्रबाट चाहिँ कहिलेदेखि लाग्नुभयो?
हजुर। फिल्मी क्षेत्र भन्नुपर्दा यो अन्तर्राष्ट्रिय पालम प्रतियोगिता भएको थियो पहिला यो लकडाउनमा, अनि त्यहाँ चाहिँ म पालम प्रतियोगितामा चाहिँ समावेश भएँ होइन। अनि त्यतिखेरै हो, म अगाडि त यस्तो पालमहरू गाउँदिनँ थिएँ, तर प्रष्ट आफ्नो थुमगत पानहरू पालमहरू बोल्नु सक्ने भएको कारणले चाहिँ त्यहाँ पनि मेरो भ्यू चाहिँ राम्रै गयो क्या। अहिले पनि हेर्दा हुन्छ, 1 लाख पो गयो, तर लाइक थोरै, कमेन्ट ठिक ठिकै होइन। अनि कतिपयले होइन यो पालम जान्नुभन्दा पनि रङरूपबाटै जान्छ कि क्या भनेर उहाँले कस्तो सपोर्ट गरिरहनु भएको थियो क्या बाहिरबाट। Thank you जसो भन्दा पनि म पालम गाउनु पाएँ भने त्यहाँबाट चाहिँ मलाई प्रेरणा के परे उत्प्रेरणा भयो क्या, यसरी गर्नुपर्ने रहेछ भनेर। आदि इत्यादि साथीभाइले नि साइडबाट के भनिरहेको थियो भने तपाईँ गाउनु सक्नुहुन्छ, गाउनुहोस् भनिरहन्थ्यो होइन। अनि त्यसरी नै अगाडि बढेको।
भनेपछि ठ्याक्कै अहिले तपाईँ अब नयाँ फिल्म कुनै पनि निर्माण गर्नु पऱ्यो भने तपाईँ आफूले पनि गर्ने एउटा सोच विचार चाहिँ रहेको छ होइन?
हजुर छ।
पछिल्लो समय नेपाली फिल्म कुनै हेर्नुभयो?
नेपाली फिल्म मैले यो के भन्छ कपर्दी अनि यो के भन्छ हौ हिजो अस्ति हेरेको थिएँ क्या यो।
नेपाली फिल्मको अहिले सबैभन्दा तपाईँ आफै कलाकार पनि सबैभन्दा राम्रो अभिनय गरेको तपाईँ हिरो अथवा हिरोइन छान्नुपर्दा कसलाई छान्नुहुन्छ?
हजुर। दयाहाङ र मिरुनालाई।
दुईजना हो?
हजुर।
किन उहाँहरू चाहिँ तपाईँले किन उहाँहरू दुईजनाको चाहिँ अभिनय मन पराउनु भयो?
महिला
कुन फिल्मदेखि तपाईँको मन जित्न सफल भइन् उहाँहरू?
उहाँहरूले चाहिँ जारी फिल्मबाट मैले धेरै फिल्महरू हेर्दिनँ थिएँ होइन, जारी फिल्म हेरेँ अनि त्यहाँबाट चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने पहिलादेखि नै फिल्महरू त्यति हेर्दिनँ थिएँ, जारी फिल्म जारी फिल्म भनिरहँदाखेरि हेर्दा चाहिँ उहाँहरूको एक्टिङ किन मन पर्यो भन्ने सवालमा चाहिँ दयाहाङ गाउँको उसमा एक्ट गर्दाखेरि चाहिँ ठ्याक्कै क्या सुहाउने क्या, त्यो बढी एक्ट नहुने क्या, ठ्याक्कै जे गर्दाखेरि सुहाउने क्या त्यो, त्यही भएर मलाई मन पर्यो। गाउँमै जन्मेर पनि होला अलिक गाउँलेपनहरू मलाई ज्यादा मनपर्छ।
मनपर्छ भनेपछि एउटा टिपिकल अभिनय गर्न सक्ने दुईजना होइन?
हजुर हजुर हजुर।
गीत गाउने पनि हुन्छ, गायक गायिका को मनपर्छ तपाईँलाई?
गायिका अन्जु पन्त।
अन्जु पन्त।
हजुर।
अहिलेको नयाँ मन पर्दैन तपाईँको? मेलिना हुनुहुन्छ, एलिना चौहान हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ नि
होइन, मलाई पहिल्यैदेखि अन्जु पन्त नै मन पर्थ्यो।
हो?
हजुर, सबै मन त पर्छ तर एकजना मात्र भन्ने भनेर भन्नुभयो नि, त्यही भएर मलाई अन्जु पन्त मनपर्छ।
कतै घुम्न जानु पर्यो भने तपाईँलाई मनपर्ने ठाउँ कुनै छ त्यस्तो जान पाए हुन्थ्यो भन्ने?
लगभग घुमिसकेँ, अब एउटा भन्नु पर्यो। अब कहाँ भन्नु, उता दार्जिलिङ। हजुर गएँ एकचोटि।
दार्जिलिङ मनपर्छ, जानुभएको छ कि छैन है?
हजुर।
भनेपछि तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँ अनम्यारिड सम्झिनुहोस्, तपाईँ विवाह भएको छैन, तपाईँ भर्खरै फिल्म क्षेत्रमा हुनुहुन्छ, ठ्याक्क म यो हिरोसँग खेल्न पाए हुन्थ्यो भने तपाईँ अनम्यारिड हुनुहुन्छ, तपाईँको श्रीमान पनि छैन, अहिले बालबच्चा छैन भनिसक्नु बालबच्चा, तर तपाईँ अहिले चलिरहेको एउटा हिरोइन हुनुहुन्छ, तपाईँ अहिले नेपालमा चलेको हिरोसँग म खेल्न पाए हुन्थ्यो भने तपाईँ कोसँग खेल्न सक्नु इच्छा गर्नुहुन्थ्यो?
अहिले ठ्याक्कै भन्नुपर्दा त्यही दयाहाङ दाइ नै मनपर्छ।
दयाहाङ नै हो।
हजुर।
ठिक छ, अब तपाईँको विवाहको कुरा आयो।
हजुर।
यदि म अनम्यारिड हो, म फिल्मी क्षेत्रको मान्छे, कलाकार, हिरोइन पनि हो, अब म यो हिरोसँग बिहा गर्न चाहन्छु भन्ने तपाईँलाई सोच यदि भयो भने, भएको भए तपाईँ कुन हिरो अथवा कुन चाहिँ हिरोसँग यो बिहे गर्न पाए हुन्थ्यो भन्ने तपाईँ कल्पना गर्नुहुन्थ्यो?
हजुर। बिहे गर्नु कस्तो अप्ठ्यारो क्वेसन गर्नुभएको छ क्या।
होइन, तपाईँ सम्झ्यौँ, अहिले त तपाईँ अनम्यारिड हुनुहुन्छ, यदि अनम्यारिड भएको भए ठ्याक्कै मैले बिहे गर्न चाहेको भए चाहिँ म योसँग गर्थेँ भन्ने हुन्छ नि, मलाई पनि हुन्छ नि।
बिहे गर्नु गाह्रो भयो क्या।
गाह्रो भएन, गाली गर्नुहुन्छ होला भनेर होइन?
गाली त हुँदैन त्यस्तो, हामी चाहिँ अब किनभने आफ्नै वेमा आफ्नो आफ्नै वेमा छौँ नि त, त्यही भएर।
ए हो, ठिक छ।
हजुर।
दर्शक पनि यति बेला हामीसँग कुरा गर्दै हुनुहुन्छ नुमाजी, एकदमै मिठा मिठा कुराहरू उहाँसँग गरिरहेका छौँ। भनेपछि तपाईँलाई अहिले घुम्न जाने ठाउँ दार्जिलिङ, हिरो हिरोइनमा दुईजना तपाईँको चोइसमा परिहाल्नुभयो होइन, अभिनय गर्ने राम्रो टिपिकल एउटा गाउँको ठेट भनेर भन्नुभयो।
हजुर। हजुर।
मनपर्ने कलर चाहिँ के होला तपाईँलाई? मनपर्ने रङ?
Colour red.
colour Red हो, त्यही भएर आज रातो लुगामा सजिएर आउनु भएको छ है।
हजुर। हजुर। हजुर।
यो तपाईँले लाउनु भएको छ नि, यसको नाम थाहा छ तपाईँलाई?
घागर।
होइन, घागर त भयो, तपाईँले यहाँ लाउनु भएको छ नि।
ए यो सिलाम सागमा हो, म प्रायः लगाइराख्छु।
जतिखेर पनि लाउनुहुन्छ सिलाङ सागमा हो, जुनै ड्रेसमा पनि।
हजुर। हजुर।
ठिक छ, हामी नुमाजी अन्त्य अन्त्यमातिर जाउँ। तपाईँले यति धेरै फिल्म खेल्नुभयो, जुन एउटा कल्चर, एउटा चाहिँ नेपालको मौलिकता होइन, एउटा चाहिँ नेपाली परिवेशका फिल्महरू गर्नुभयो।
हजुर। हजुर।
तपाईँले यति 6वटा 7वटा हाफ दर्जनभन्दा माथि फिल्म गरिरहँदा एउटा डाइलग सम्झिनु भएको छ कुनै पनि? तपाईँको त्यो डाइलग चाहिँ कुनै समयमा निकै नै चलेको पनि थियो
जस्तै मैले आफै गर्नुपर्ने डाइलग
फिल्मको। तपाईँले त एउटा डाइलग भनिदिनुहोस् न, दर्शकले सम्झिराख्नु भएको छ। अभिनय गर्ने एउटा चाहिँ नुमाजीले एउटा डाइलग पनि भनिदिनु पर्यो।
हुन्छ।
ल
कुमाक्ला फाक्को गर्छु ल,
हस्,
तर लिम्बूबाट छ हुन्छ।
हुन्छ, लिम्बूबाट गरिदिनुहोस् न। वा, यो चाहिँ के भन्नुभएको ठ्याक्कै तपाईँले फेरि सबैलाई बुझ्ने गरी भनिदिनु
यो के नानीले स्कुल पठाउनु पर्ने, नानीको लुगाहरू पनि छैन, जाँडोक्सी मात्र खाएर हिँड्छौ, म घर छोडेर जान्छु, जेसुकै गर भने।
है।
हजुर।
अहिलेको समयमा तपाईँको फिल्म क्षेत्र त भइहाल्यो होइन, खेल क्षेत्र पनि भइहाल्यो, शिक्षाको क्षेत्र पनि भइगयो।
हजुर। हजुर।
अब अहिलेको परिवेशमा कतिपय फिल्महरू पनि तपाईँको फ्लप भएका छन्, मेहनत गर्छन्, लगानी गर्छन्, के के कारणले भए जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त अब हाउडीमा चाहिँ बाहिर गयो, पैसा बटुलो होइन, एक्ट के हो, अब त्यसलाई कसरी चाहिँ अगाडि बढ्नुपर्छ, कति ट्रेनिङहरू बिना है गरिरहेछन्, त्यसो नगर्नु होला। किनभने कुनै पनि काम ट्रेनिङ तालिम बिना त्यो सम्भव हुँदैन, त्यसो भन्न चाहन्छु म चाहिँ।
अहिले तपाईँ खेल जगतको एउटा भलिबल प्लेयर्स पनि हुनुहुन्छ, तपाईँ रेफर पनि हुनुहुन्छ र अहिले सबैलाई मध्यनजर गरेर अहिले तपाईँ फिल्मी क्षेत्रमा हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
जुन यहाँसम्म आउनुभयो नि नुमाजी, तपाईँले हाफ दर्जनभन्दा धेरै फिल्म गर्नुभयो, तपाईँ यहाँसम्म आउनु भएको छ, आज तपाईँको यो टर्निङ पोइन्टसम्म आउनु भएको छ।
हजुर। हजुर।
सबैभन्दा दुःखको क्षण कुनै छ त्यस्तो?
दुःखको क्षण छ। मैले हाफ दर्जन खेल्नुभन्दा अगाडि भन्दा नि अहिले लास्ट उसमा चाहिँ कस्तो भने यो खोक्पा भन्नेमा चाहिँ मैले कार्यभाग पनि आफै, कलाकार पनि आफै होइन, अनि म आफै मेन रोल, अनि साथीभाइ सबैलाई चाहिँ मैले नै जिम्मेवारी लिनुपर्ने कारणले चाहिँ एकदमै दुःख लाग्यो। किनभने त्यो सबै नगर्नु रहेछ क्या, पाएँ भन्दैमा सबै नखानु भन्ने एउटा उखान छ नि, हो त्यस्तै भयो। मैले चाहिँ सबै काम गर्नु पऱ्यो है, उता क्यामेराम्यानले पनि अब टाइम they भन्दाखेरि सकिरहेको छुइनँ, त अब भान्सामा भयो होइन, अनि कलाकारहरू टाइममा नआइदिने है, अनि कहिलेकाहीँ अब हामी त कल्चरको मान्छे, त्यही पनि भर्खर भर्खर भन्दा पनि यो क्यामेरामा एक्ट गर्नु नसक्दा र क्यामेराम्यानले अलिकति नराम्रो तरिकाले मुख चलाइदिँदा, किन नजानेर त हामी अगाडि बढ्न सकेको छैनौँ, त्यही भएर त क्यामेरामा आउनु खोजेको छौँ होइन। त्यतिखेर क्यामेराम्यानहरूले असली नबोलिदिए राम्रो हुन्थ्यो भन्छु।
त्यो भन्न चाहन्छु भने दुःखको क्षण अनि सुखको पनि होला नि, अब दुःख त भनिहाल्नुभयो,
कराउनु त पाउँछ नि, तर सुख त छ नि।
खुसीको क्षण
साथीभाइहरूलाई मैले यसरी फिल्म बनाउनुपर्छ भन्दाखेरि लाखौँ पैसा जम्मा हुनु, जम्मा 6-7 लाख जम्मा भएको थियो है। त्यो अरू कसैले होइन, मैले नै ल गरौँ न त, एउटा कल्चरको हाम्रो लिम्बूको एउटा खोक्पा भन्ने सरसल्लाह भयो। अनि त्यसमा सबैभन्दा धेरै पैसा 6-7 लाख लगानी गर्नु भनेको एकदमै खुसीको कुरा हो।
तपाईँले गर्नुभयो।
मैले होइन, मैले निर्माताहरू खोजेँ, लगानीकर्ताहरू खोजेँ, दाई दुई दाई भदाई होइन, दिदी दुईजना दिदी हुनुहुन्छ, उहाँहरूलाई एकदमै सम्झिन चाहन्छु।
जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारहरूले अब जुन स्क्रिप्ट राइटर भयो, क्यामेराम्यान भयो, डाइरेक्टर भयो, सबै काम गर्ने बेला लाखो फेरि गयो।
हजुर,
दर्शकबिन, आज हामीसँग हुनुहुन्छ खेलाडी पनि, रेफ्री पनि, शिक्षक पनि र कलाकार पनि। साँच्चीकै भन्नुपर्दा उहाँले धरानमा बसेर पनि हाफ दर्जनभन्दा बढी उहाँले फिल्मी क्षेत्रमा पनि आफ्नो फिल्ममा आफ्नो अभिनयहरू गरिसक्नु भएको छ र उहाँ हुनुहुन्छ नुमा लिम्बूज्यू। नमस्कार, स्वागत छ।
सेवारो, नमस्ते।
सेवाहरू आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो छ धरानको मौसम? आज दमकमा हुनुहुन्छ,
गर्मी गर्मी नै छ धरान पनि।
गर्मी छ है।
हजुर
तपाईँले भन्नुपर्दा 6वटा हाफ दर्जनभन्दा माथि खेलिसक्नुभयो, के छ अनुभव, के बटुल्नुभयो?
हजुर। अनुभव त अब जति खेल्यो त्यति नै अनुभव बटुलिने हो, त्यस्तै नै भनौँ।
भनेपछि 6वटा खेल्दा तपाईँले के पाउनुभयो कलाकारिता क्षेत्रबाट?
पाउनु त के पाउनु, अब कल्चर सम्बन्धी खेलेको छु होइन। अब जस खुसी लाग्छ यसरी कल्चरमा फिल्महरू, सर्ट मुभीहरू खेल्नु पाउँदा।
फेरि खेल्दै हुनुहुन्छ कि अब?
हजुर, खेल्दैछु।
नुमाजीलाई म ठ्याक्कै एउटा के भन्छु भने नेपालमा फिल्म इन्डस्ट्रीमा जति पनि एउटा चाहिँ छोरीहरू, एउटा चाहिँ चेलीहरूलाई अलिकति फिल्मी इन्डस्ट्रीमा चाहिँ सुरुमा चाहिँ नकारात्मक हिसाबले हेर्छ भन्छ नि।
त्यो हेर्छ भन्छन् होइन, तर खासै त्यस्तो मलाई चाहिँ अफरहरू आएको छैन। अब खेल्दै जाँदा हेरौँ।
होइन बा, आएर पनि तपाईँले लुकाउन खोज्नु भएको कि भोलि फेरि खेल्न पाउँदिनँ भनेर?
होइन, त्यस्तो एक्ज्याक्ट भन्नुपर्दा यस्तो प्रलोभनहरू देखाउँछ अरे होइन, मलाई चाहिँ खासै आएन त्यस्तो भनेर चाहिँ प्रष्ट भन्न चाहन्छु।
जस्तोसुकै अभिनय गर्ने एउटा चाहिँ क्षमतावान एउटा चाहिँ कलाकार होस्, तर सुरुमा अफर चाहिँ गर्छन् अरे भन्ने कुरा सामाजिक सञ्जालमा जस्तै यहाँबाट अन्तर्राष्ट्रिय देशमा गएका खेलाडीहरूलाई पनि त्यस्तो खालको प्रेम प्रस्तावहरू, जसले चाहिँ उसले चाहिँ केही स्वार्थको कुराहरू गरेर चाहिँ प्रेम प्रस्तावहरू पनि राखेका कुरा सुनेका छौँ। भनेपछि तपाईँलाई भएन, तपाईँलाई लागेन, त्यस्तो आएन। मिठा अनि तिता कुराकानी भयो। तपाईँलाई मैले केही तपाईँमाथि चाहिँ अब नकारात्मक सोच विचार आउने मैले प्रश्न गरेँ भने त्यसको लागि म क्षमा माग्न चाहन्छु। यति बेला धेरैजना दर्शकले हेरिराख्नु भएको छ, जुन चाहिँ नुमाजीको आगामी दिनको फेरि नयाँ फिल्म बनाउने जुन सोच मनस्थितिहरू छ, यसको लागि हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ। अन्त्य अन्त्यमा तिर छौँ हामी, के भन्न चाहनुहुन्छ यति बेला आम दर्शकहरूलाई?
धन्यवाद। यति बेला सुनिरहनुहुने आम दर्शकहरूलाई, श्रोताहरूलाई माया गरिदिनु होला, अझै हामीलाई चाहिँ साथ सपोर्ट गर्नुहोला र RKN media सुनिरहनु हुनेलाई चाहिँ माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद नुमाजी, समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
सेवारो, नमस्ते।